घरमा आएको। अनि यो चाहिँ आमाको टेम्पोररी किचन हो। अनि यहाँ आगो फुक्दैछु आगो। अब यहाँ चाहिँ पातले सिस्नु ल्याइदिनु भएको छ छ्यामाले। अनि छ्यामाले ल्याइदिनु भएको पातले सिस्नु पकाउने। अनि यहाँ घरमा चाहिँ यसरी यस्तो राम्रो उयोहरू छ। अनि चुच्चे करेलाको मुन्टा। म तपाईँहरूलाई पातले सिस्नु पनि देखाइदिन्छु कस्तो छ भनेर। यो चाहिँ आमाको किचन। अनि यहाँ पातले सिस्नु, यति राम्रो पातले सिस्नु छ। अनि आमाको किचनमा यहाँ भाँडोहरू यसरी सुकाएको, अब यो मिलाएर राख्नुपर्ने छ। सानो चिटिक्क परेको ग्यास अनि सानो राइस कुकर पनि। हाम्रो आमाको सबै कुरा चिटिक्क छ। हामी सबैजना कहिलेकाहीँ त सबैजना भेला हुन्छौँ। अहिले चाहिँ बुवा पनि हङकङ जानुभएको, आमा एक्लै हुनुहुन्छ। अनि सबै कुरा सानो सानो चटक्क परेको निकालेर राख्नु भएको छ। अब चाहिँ म सिस्नु पकाउन लैजान्छु है त। चाहिँ यो कराईमा पकाइदिन्छु। यहाँ हाम्रो धारा छ, धाराबाट सिधै यसरी पानी त थापेर लैजाने। अनि यो पानी चाहिँ उम्लिनुपर्छ। अनि पानी लगेर अनि कराईको पानी अघिको अगेनामा लगेर बसाइदिने यहाँनिर। आहा, आगो कति मजाले बलेछ है। अब यहाँ पानी बसाइदिने हो नि त, यसरी झट्टै लाएर। यहाँ पानी उम्लेपछि अनि यो सिस्नु लगाउने। अनि यो चाहिँ हाम्रो आमाको भार। यो माथि यहाँ सुकुटी बनाउँदा सुकुटी यहाँ तल झरेर सुकाउने हो। अनि अहिले चाहिँ पानी झरी पर्छ, अनि त्यही भएर सबै दाउरा सुकाउनु भएको छ माथिबाट। कस्तो राम्रो फलेको गोलभेडा। यो गोलभेडालाई अब थाक्रा लगाइदिनु पर्ने भयो। कसले लगाइदिने हो? बिरालो पसेर फेरि ध्वंसै गर्छ होला। ढोकामा, किचनमा ढोका बन्द गरिदिनु पर्यो। यहाँ अलिकति नुन त चाहिन्छ, तर नुन उतै होला। अनि सिस्नो समाउने चिम्टा पनि चाहिएको छ, चिम्टा खोज्नु पर्यो। चिम्टा पनि ठिक्कै। यो चाहिँ सिस्नो समाउने चिम्टा। अनि यो चाहिँ फिर्के। पहिला पहिला त बाँसको बनाउँथ्यो, अनि अहिले चाहिँ रेडिमेडै पाउँछ नि त यस्तो फिर्के। यसरी चट्टै लगाएर पल्लो घर पल्लो घर। रात पर्न लागेको छ, साँझ पर्न लागेको छ बाहिर। खेतहरू, धानको खेतीहरू कति राम्रो राम्रो छ। केराको बोट, यहाँ केरा फलेर। ल, अब एकछिनमा सिस्नु पकाउनुपर्छ, पातले सिस्नु। यो पातले सिस्नु भनेको चाहिँ अलिकति पातलो पातलो हुन्छ कि त्यो काँडा थोरै भएको यो पातले सिस्नु कस्तो मिठो हुन्छ नि, भिटामिन सी धेरै भएको। यो चाहिँ खाना खाने हाम्रो आमा र म। अनि यहाँ प्रेसर कुकरमा खाना बसाएँ। अब सिस्नु कस्तो भयो हेर्न जानु पर्यो। पानी उम्लिराखेको थियो, सिस्नु हेर्नु पर्यो। यो चाहिँ खोसेलाको पिरा, ए खोसेलाको होइन, परालको पिरा। ओ सिस्नु त यस्तो मजाले उम्लेछ, यस्तो मजाले उम्लेछ सिस्नु। अब यसलाई चाहिँ यो फिर्केले फिरफिर बनाउनु पर्छ। अनि एउटा हातमा मोबाइल छ, अर्को हातले कसरी बनाउने अब म आफै। यसलाई चाहिँ यसरी फिरफिर घुमाउनु पर्छ। यो पाकेछ, घुमाएर पछि तपाईँहरूलाई देखाउँछु है त। बिहान रातभरि पानी परेर बिहानको समय घाम झुल्केर कति राम्रो रमाइलो भएको छ। तल असार लागेर दाजुहरू गोरु जोत्दै हुनुहुन्छ यहाँ तल। खसी अनि भेडा, सानो कुखुरा चल्ला पनि यता यता पनि खसी, आमाको बाख्राहरू, बाख्रा खसीहरू। बाँसघारीमा बाँस त सानो सानो छ।